ह्याप्पी मदर्स डे सम्पूर्णलाई, ह्याप्पी मदर्स डे। अनि मेरो मम्मीलाई पनि, मैले आफ्नो मम्मीलाई पनि भेटेर आइसकेँ, तर मैले भिडियोहरू चाहिँ केही पनि बनाएको थिएन। अनि भिडियोहरू चाहिँ केही बनाएको थिएन। मैले चाहिँ मम्मीकोमा पनि गएँ, मम्मीलाई भेटेर आएँ। अब दुःख सुख जे भए पनि गएँ, अब भेटेर आएँ। अनि मेरो बुढा चाहिँ यहीँ बस्नुभयो, म एक्लै नै गएर आएको साथीहरू। बुढा चाहिँ आज हस्पिटल जानुभएको थियो, त्यही भएर अलि यहीँ हुनुहुन्छ। अलि गाह्रो भएर चाहिँ उहाँ अलि गाह्रो भएर चाहिँ अनि जानु भएन, यहीँ आराम गर्नुभयो। अनि उहाँलाई फेरि खासै गुन्द्रुक त खान हुन्थेन, तर त्यही गुन्द्रुक आलु बनाए तरकारी त्यही खानुभयो। अनि हुन त म पनि मम्मीकोमा गएर त्यस्तै माछा मासु त्यस्तो खाना चाहिँ खाएको होइन, किनकि मेरो मम्मीले चाहिँ माछा मासुहरू केही पनि खानु हुँदैन। उहाँ चाहिँ भेजिटेरियन हो मेरो मम्मी चाहिँ, त्यही भएर केही खानु हुँदैन, उहाँले माछा मासु केही पनि खानु हुँदैन। अनि मैले पनि गएर त्यसरी उ गरेर मेरो बुढालाई चाहिँ यहाँ गुन्द्रुक र आलु खुवाएर म चाहिँ उता गएर मिठो मिठो माछा मासु खाएर चाहिँ आएको होइन। मम्मीले बनाएर दिनुभएको, मम्मीको हातबाट जे जस्तो बनाएर दिए नि मैले खान्छु, मिठो लाग्छ। अनि त्यसपछि मम्मीलाई भेटेर आयो, खुसी लाग्यो मलाई पनि। आज आमाको मुख हेर्ने दिन औँसी, अनि भेटेर आएको साथीहरू, खुसी लाग्यो। र सम्पूर्णले जसको अब आफ्नो आमा हुनुहुन्न उहाँहरूले त अब हुनुहुन्न, नभए पनि सम्झेर पनि उहाँहरूलाई गर्न सक्नुहुन्छ। तर अब जसको हुनुहुन्छ उहाँहरूले पनि आफ्नो आमाको मुख हेरेर आफ्नो आमालाई मिठो मिठो खुवाएर जे छ त्यहीमा खुसी भएर मनाउनु भयो होला भन्ने आशा छ। अनि मैले पनि त्यसै गरेर मनाएँ, जे जस्तो छ त्यसैले। मैले मम्मीलाई त त्यस्तो केही मदर्स डेको दिनमा केही खासै केही त दिन सकेन, तैपनि भेटघाट भयो अनि खुसी लाग्यो। आफ्नो जन्मदिनी आमासँग भेट्दाखेरि कुन चाहिँ छोराछोरी पो खुसी नहोला र। अब मेरो बुढा चाहिँ यसले कति कुरा जानेछ भनेर हेर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ पपकर्न खाँदै हुनुहुन्छ साथीहरू, पपकर्न ल ल खानु। अनि उहाँले चाहिँ भोक लागेछ भनेर अनि मैले पपकर्न भुर्तिएको थिएँ, त्यही खाँदै हुनुहुन्छ। यस्तै नै छ साथीहरू। अहिले अब धेरै गर्मी पनि बढेको छ, गर्मी एकदमै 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 गर्मी छ। यस्तै छ। सबैजनाले राम्रोसँग मनाउनु भयो होला आफ्नो आमाको मुख हेरेर भन्ने आशा छ। मैले पनि मनाएँ साथीहरू। मेरो मम्मी अनि म त्यहाँ फोटोमा पनि छौँ। आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा प्यारी कोही छैन संसारमै। हामीलाई जब पीडा पर्छ नि तब सबभन्दा पहिला हाम्रो पीडा बुझ्ने र हाम्रो पीडा सुनिदिने भनेकै पहिलो चाहिँ आमा नै हुँदो रहेछ भन्ने मलाई पनि त्यो फिल भयो। किनकि आफ्नो जन्म दिने आमा बाहेक अरू कोही नहुँदो रहेछ। पहिलो कुरा कि आफूलाई पीडा पर्दाखेरि आफ्नो पीडा सुनिदिने हैन। अब आफूले केही आफ्नो आफूलाई पीडा परेछ भने आफूले पीडा पोख्ने ठाउँ चाहिँ त्यो आमा नै हुँदो रहेछ, त्यहाँ बाहेक अरू त खास केही नहुँदो रहेछ। मलाई चाहिँ त्यो फिल भयो र सायद धेरै दाजुभाइ दिदीबहिनीहरू धेरैलाई पनि यस्तै नै हुन्छ होला कि आफ्नो आमा बाहेक अरू बुझ्ने चाहिँ सायद अरू नहुन सक्छ। गर्मी धेरै बढेछ, गर्मी एकदमै बढेछ, त्यही भएर हामीले सानो क्युट पङ्खा पनि एउटा लिएको छौँ, देख्न सक्नुहुन्छ सानो क्युट पङ्खा छ। अनि यत्रो सानोमा सानो, राम्रोमा राम्रो क्युट छ हाम्रो पङ्खा चाहिँ। अहिले 5-6 दिन भयो एकदमै गर्मी बढेछ साथीहरू, गर्मीले बस्न खान सके छैन। एकदमै गर्मीको कारणले चाहिँ धेरै नै धेरै धेरै गाह्रो पनि परेछ। अनि यस्तै नै छ, धेरै गर्मी छ, यस्तै छ। मैले चाहिँ अब धेरै समय पनि भइसक्यो मैले एउटा भिडियो पनि हालेको छैन, धेरै एउटा भ्लग पनि हालेको छैन। अब भ्लग पनि के बनाउने भन्ने लाग्छ, अनि त्यही भएर केही बनाएर हालेको छैन साथीहरू। मैले चाहिँ यस्तै नै छ, बाहिर पानी पर्न लागेको पनि छ, रात पनि पर्न लागेको छ। तपाईहरू मेरो भिडियो हेरिदिँदै गरिदिनु होला, मेरो भिडियो के कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। त्यही नै हो। अब भिडियो बनाएर अलिअलि अपलोड गर्ने बानी भएपछि अपलोड गर्न पाएँ, राम्रो राम्रो गर्न पाएँ भन्ने मलाई नि त्यो चाहना त हुन्छ, तैपनि के गर्ने, बनाउन पनि खासै आउँदैन। अब राम्रो भिडियोहरू बनाउन, यस्तो केही भ्लगहरू राम्रोसँग बनाउन पनि आउँदैन। अनि यस्तै सानो सानो सर्ट भिडियो अब जे जानेछु त्यही अपलोड गर्छु। अनि यस्तै नै छ साथीहरू, हेरिदिँदै गर्नुहोला, जे जस्तो भिडियो हाले पनि हेरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो। मेरो बुढाले चाहिँ एक थाल पपकर्न भुर्तेको थिएँ, त्यो पनि खाइसक्नु भएको छ। मेरो बुढालाई चाहिँ धेरै भोक लागेछ, त्यही भएर कालो चिया र पपकर्न खाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। कति बेला आउँछन्, म चाहिँ मम्मीकोमा गएको थिएँ अनि म चाहिँ धेरै बेर नै बसेँ। अनि उहाँले चाहिँ म कति बेला आउँछ भनेर चाहिँ बाहिर कुरेर अनि बस्नुभएको रहेछ। हावाहुरी पनि लागेको थियो म आउँदाखेरि। अनि फेरि म आइ नपुगेको भएर मम्मीलाई फोन गरेर पनि सोध्नु भएछ। मलाई फोन गर्नुभएको थियो, फोनै लागेनछ, त्यही भएर मम्मीलाई फोन गरेर पनि सोध्नु भएछ साथीहरू। यस्तै यस्तै छ बुढाबुढीको माया, हल्का हल्का भन्नाले धेरै नै माया गर्नुहुन्छ, मैले पनि माया गर्छु। के गर्ने, आमा थिएँ गयो भने फेरि वहीँ भुल्छु, आउन नि वहीँ बसिराख्न मन लाग्छ। अब आफ्नो जन्म दिने आमा थिएँ गएपछि अनि फेरि झ्याप्प आउनु मन नि लाग्दैन। अब बुढाको स्वास्थ्य ठिक भए त म वहीँ बस्थेँ, बेलुकामा पनि गएँ भने कहिले पनि बेलुकामा बस्न पनि पाउँदिनँ म। अनि फेरि उहाँ अलि अस्वस्थको कारणले पनि उहाँलाई एक्लै छोड्न पनि सकेको छैन, के गर्ने, यस्तै छ। अब त्यही हो, घरमा अब बालबच्चा अरू कोही भए त अब छोडेर पनि म माइतमै आमासँग एक दुई रात भए पनि बस्दै होला है, अत्यार लागे पनि अब दिउँसो जान्छु। अनि दिउँसो गएर अनि यसो दिन दिउँसो दुई तिन घन्टा, तिन चार घन्टा बस्दा बस्दा टाइम गएको थाहै पाउँदिनँ। अब आफ्नो आमासँग बसेको यत्तिकै बस्दा बस्दा टाइम गएको थाहै पाउँदिनँ। फेरि आउने टाइम भइहाल्छ, आउनै पर्यो साथीहरू। उता आमाको माया लाग्छ, अब यता आफ्नो बुढा पनि अलि अस्वस्थ हुनुहुन्छ, उहाँलाई एक्लै छोडेर पनि कसरी बस्छु, यस्तै नै छ। मेरो साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला, फेरि अर्को भिडियो लिएर आउने नै छु।